के हल्का चिजहरू होइन, एकदम मन परिरहेको छ मलाई।
यहाँको मुस्कानमा जादु देख्दैछु। खुसीको पराकाष्ठमा गएर तपाईँ हाँस्दै हुनुहुन्छ यति बेला। त्यो हाँसोमा हाम्रो मरिचमानजीको माया कतिको लुकेको छ?
चस्मा लगाएर जाँदो।
हाँस्नुपर्छ जिन्दगीमा, बाँच्नुपर्छ। यदि मान्छे हाँस्न जान्दैन भने ऊ बाँच्न पनि जान्दैन। एकजना विद्वानले भनेका थिए।
पछि खामा हाल्नु पर्छ टेको।
Laughter is the greatest healer.
कहिलेकाहीँ रिस पनि पार गरिरहनु भएको छ। साँच्चै मलाई एकदमै मजा आइरहेको छ कि तपाईँको जुन यो प्रस्तुतिकरण छ नि, त्यो एकदम मजा लागिरहेको छ।
मैले टेलिभिजनको पर्दामा देख्ने बल्छी धुर्बे र वास्तविक जीवनमा देखेको बल्छी धुर्बे बिच एकदमै फरक अनुभूति गरेँ। हुन त फरक हुन्छ नै, एउटा पर्दामा देखिने र रियल लाइफमा देखिने व्यक्ति। फुटसलमा फुटबल किक गर्दै गरेको बल्छी धुर्बे र वास्तविक जीवनको बल्छी धुर्बेलाई निहाल्दा तपाईँले के भन्छ
फुटसलमा फुटबल किक गर्दै गरेको बल्छी धुर्बे
र वास्तविक जीवनको
सायद यस्तो होला, मैले फुटसलमा फुटबल किक गर्ने बल्छी धुर्बे होइन, किक गर्ने मरिचमान श्रेष्ठ र मेरी बादशाहीबाट अहिले आउनुहुन्छ जस क्यारेक्टर त्यहाँको भएर मेरी बादशाहीमा माछा मार्न नजानेको बल्छी धुर्बेको क्यारेक्टर हुन्छ, डिफ्रेन्स छुट्याउन सक्छु होला। तर पनि।
कृपया एन्सर दिन सक्दैनौ भने चुप लाएर बस, म दिन्छु। उहाँले क्वेसन नै अहिलेसम्म के भन्थ्यो, त्यो टिभीमा देख्ने बल्छी धुर्बे।